मकै छ यो, अहिले चाहिँ मकै पिस्दैछौँ। अनि यो मकै माथिबाट आउँदैछ। अनि यो
खाना खाँदैछु है। अनि म अछाममा पुगेको छु, ठ्याक्कै लोडे भन्ने ठाउँमा। अनि रोटी खाँदैछु। यो रोटी हजुरको गाउँतिर बनाउँछन् कि बनाउँदैनन् यो हेर्नु त। अनि ढाक्ने रोटी भन्छ, यो मकैको रोटी हो। तुर्माहात गाउँपालिका रानीवन भन्ने गाविस थियो, अहिले चाहिँ तुर्माहात गाउँपालिका 6 मा पर्छ। अनि त्यहाँदेखि यतातिर हेर्नुहोस्, यो
बेच्न गया। ए बाबु, म एउटा कुरा सोध्छु है, एकैछिन रोक न, रोक न।
अछामतिरको हिँडाइ छ। अछाम जाँदैछु। अहिले दैलेख जिल्लाको सिस्ने भन्ने ठाउँमा पुगेका छौँ। अब हामी यो पुल क्रस गर्दैछु दुई भाइ। अनि अङ्कल ऊ त्यो अगाडि पुलमा गइसके। हेर्नु झुलुङ्गे पुल हो। अब यतादेखि पैदल जानुपर्छ। यो लोडे भन्ने ठाउँमा पुगेका छु। अनि नदी पनि छ यहाँ नजिकै। अब हजुरहरूलाई देखाउँदैछु। बिहान 9 बजे पुग्यो, नाइटमा हिँडेको। यो नदी हेर्नुहोस्, यो कर्णाली नदी हो। हजुरहरू जहाँदेखि हेर्दै हुनुहुन्छ यो कर्णाली नदी हो। अनि अब अछामतिर जाँदैछौँ हामीहरू।
र दर्शक महानुभावहरू, म हजुरलाई अनि हाम्रो गाउँको मिल भन्ने के हो त्यो देखाउँछु है। अनि तपाईँहरूले आउनुहोस्, म देखाउँछु है। बिस्तारै आउनु
आउने।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। मेरो नाम हो रतन बुढा। म हजुरहरूमाझ अनि एउटा सानो भिडियो देखाउन गइरहेको छु। अहिले भने म मेरो जन्मभूमि अछाम जिल्लामा छु। अछाम जिल्लामा म हिजो मात्रै नेपालगञ्जबाट मेरो जन्मभूमिमा मेरो कुलदेवताको पूजा गर्नको लागि म चाहिँ अछामतिरको गन्तव्यमा जाँदै गर्दा बाटोमा एउटा घट्ट भन्ने भेटिएको छ। त्यो घट्ट अनि हजुरहरू कुनै ठाउँमा घट्ट पनि चिन्नुहुन्न होला, अनि मिल पनि भन्ने गर्नुहुन्छ, अनि हाम्रो भाषामा घट्ट भन्छौँ। त्यो कुन चिजले बनेको हुन्छ, कसरी पिसिन्छ, अनि गहुँ कोदो मकै सबै पिसिन्छ है त्यसमा। ल एकछिन हेरौँ त कस्तो हुन्छ, तपाईँहरू हेर्नुहोला। तर हेरिसकेपछि भने लाइक कमेन्ट सेयर भन्ने गर्न नभुलिनु होला। अब घट्टको सायद तपाईँले त्यो स्क्रिनबाट देखिसक्नु भएको छ होला। ल हेर्नुहोस् त, स्टार्ट छ भने ल हेर्न सक्नुहुन्छ। ओ बाबा, यहाँदेखि त जान गाह्रो छ त। यो हेर्नु, यो चाहिँ घट्टो हो है। अनि यो चाहिँ घट्टो हो, यो चाहिँ जतारो, यो ढुङ्गाले बनेको हो। अनि माथि चाहिँ यो हेर्नु, यो यस्तो मकै छ यो, अहिले चाहिँ मकै पिस्दैछौँ। अनि यो मकै माथिबाट आउँदैछ। अनि यो चाहिँ यो यहाँबाट आइराखेको छ। यो तल आइसकेपछि पिठो भयो। अनि तपाईँहरूको गाउँतिर भने कसरी पिसिन्छ, अनि सायद बिजुलीबाट मिलहरू चलाउनुहुन्छ होला, कुनै ठाउँमा यस्तै पनि हुन्छ होला है। र हजुरको गाउँ भने कस्तो यो मिलबाट पिस्नुहुन्छ या यस्तै जतारोबाट, हामी जतारो पनि भन्ने चलन छ ढुङ्गाको, यो घट्टोमा परिणत भएको छ। अनि यो माथि टिनको हो कोठो भनेको, यसमा हालिन्छ, यो टिन हो। अनि भित्रभित्र मकै छ, यो मकै छ। अनि त्यति टाइम पनि लाग्दैन खानलाई पनि, जो कि धेरै राम्रो हुन्छ, धेरै मिठो हुन्छ यो। तपाईँहरू पनि अनि सायद यहाँ वरिपरि नजिकको हुनुहुन्छ भने त आइहाल्नुहुन्छ। कहिलेकाहीँ पनि कुनै ठाउँमा गएपछि यस्तो घट्टोमा पिसिएको पिठोको रोटी खानुभयो भने धेरै राम्रो हुन्छ।
यो एउटा रोटी मात्रै होला अहिलेसम्म। यो एउटा रोटी नै कतिजना हुन्छ, 8 जनाले एउटै रोटी खानुहुन्छ। हजुरको गाउँतिर कस्तो हाल्छन् अनि लाइक कमेन्ट पनि गर्न नभुल्नु होला।
अनि हजुरको गाउँतिर के कस्तो छ हेर्नु त, कति मजासँग यो बजिराखेको छ
अनि हाम्रो गाउँतिर यस्तै रोटी बनाउँछ। अनि यो यता मही हो खाने।
यो काठले बनेको हो यो। अनि यो दुईटा काठको टुक्राले हल्लाइराखेको छ, यो यसले हल्लाइराखेको छ। त्यहाँ यो माथि फलामको कन्ट्रोल टिन भन्छ यो हो, यो तल काठको हो।
गाउँतिरको मिल भनिन्छ, भट्ट भनिन्छ यसलाई हाम्रो गाउँतिर।
यहाँबाट अनि यो हल्लाएर तल आउँछ। एकछिन अब बाहिरको दृश्य पनि केही देखाउनु गइरहेको छु, बाहिर हेरौँ है।
अनि यो बाहिर हेर्नु त कति मकै छन् अनि कति गहुँहरू छन्। यो भट्ट चालु छ तर भित्र कोही छैन मान्छे के, त्यही भएर हामीले भित्रको भाग देखाउन सकेनौँ। अहिले एकछिन देखाउँछु है, हजुरहरूले हेर्न भने नभुलिनु होला अन्तिमसम्म है।
अनि हेर्नु पालै नपाउने अनि गाडमा धेरै भट्टको मैले हजुरको माझ भिडियो राखेको छु होइन। तर चाहिँ यो गहुँ मकैहरू यो टन्न छ। अर्को भट्टको पनि भित्र देखाउन सकेन, तर त्यहाँभित्र बाहिर राखेको गहुँहरूको भिडियो पनि हजुरलाई देखाउन सकेको छु। अनि खै त तल कसरी घुम्ने रहेछ त, एकछिन तल हेरौँ है। आउनु त बाबु, यो माथिबाट पानी आएको छ र अलि पछि गइदिनु। हाम्रो घट्टसँगकै दृश्य म यतातिर वारिपट्टि देखाउनु गइरहेको छु। ठ्याक्कै पारी तपाईँले घट्टको मैले भिडियो अगाडि हालिसकेँ। अब यो यसभन्दा पछि पनि अरू के भिडियो देखाउँदैछु त, तर हेर्न नभुल्नु होला है। अनि यतातिर हेर्नु त, ओहो, अनि यो कुन चिज हो यो? हजुर दाजु, हजुर यो डोका लिएर कहाँ जानुभएको थियो भने?
त्यो सुन्तला लिएर
ए सुन्तला लिएर बेच्न जानु लागि, बेच्न जानुभयो? ए यतातिर पनि आयो त यी केटाहरू।
सुन्तला।
ए सुन्तला बेच्न गया। ए बाबु म एउटा कुरा सोध्छु है, एकैछिन रोक न रोक न। कहाँ गएर आयो? टुनी बगर। ए के लिएर गया हो? ए सुन्तला बेच्नु टुनी बगर। अनि कसरी बेच्यौ त भन त? 70 रुपियाँ केजी। ल हाम्रो गाउँ नजिकै रहेको एउटा टुनी बगर बजार छ, त्यहाँ गएर सुन्तला बेचेर आएँ। अनि यो छत्तिनको रुख भन्ने ठाउँमा हामी अहिले सानो भिडियो बनाइराखेका थियौँ। अनि यो डोकाको भिडियो गऱ्यौँ। अनि सुन्तला भन्ने अहिले छैन, खाली गरेर आइसक्यो होइन, सुन्तला सिद्ध्याएर आइसक्यो। अनि यो जहिले पनि आउँदा जाँदा बस्ने, थकाइ लागेको बस्ने ठाउँ हो है।
हाम्रो गाउँ चाहिँ
होइन होइन, हामी यहाँ आउँदा जाँदा छत्तिनको रुख भन्ने छ, यो छत्तिनको रुख होइन। यो हेर्नु त कति ठुलो रुख छ। अनि यो घट्ट नजिकै रहेको एउटा वारिपट्टिको दृश्य मैले देखाउँछु भनेर भनेको थिएँ। अनि यो पसल पनि छ। अनि हाम्रो आउँदा जाँदाको थकान मार्ने ठाउँ हो यो। अनि यो दोकान हो हेर्नुहोस् यो। अनि यो दोकानमा अलिकति एकचोटि हाम्रो जाजरकोटको भूकम्प आउँदाखेरि यो हाम्रो अछाम जिल्लामा पनि हल्का धक्का दिएको थियो। अनि यो घर चाहिँ दर्शक महानुभावहरू, म एकछिन बाजेसँग कुरा गर्दैछु है।
म पनि थाहा छ।
अनि हामी मौकाले भेट भएको बाजे ढोक गरेँ है।
हो त भाग्य अनि आरामै छु।
अनि अरू आरामै हुनुहुन्छ नि? ए अनि धेरै वर्षपछि भेट भयो तपाईँको हाम्रो है।
हजुर हजुर,
अनि सन्चै त हुनुहुन्छ त्यसो भने।
सन्चै हुन्छ।
अनि मैले सोध्न चाहेँ एउटा कुरा, के छ व्यापारबाट चलिरहेको छ?
व्यापारबाट के चल्दैछ त्यस्तै छ व्यापार।
ए आउँदा जाँदा जे होस् मान्छेलाई सुविधा दिइराख्नु भएको छ होइन।
मान्छे आन्दा आन्दा हो हजुर, धरम हो हो
अनि हाम्रो नजिकै एउटा कर्णाली नदी छ, त्यहाँ आउँदा जाँदा अनि आउँदा जाँदा आउने जाने मान्छेलाई सुविधा दिइराख्नु भएको छ भने।
है हो सुविधा दिइरहेको छु।
ए अनि हजुरको यो पसल हो कि घरै हो हजुरको?
मेरो पसल
यो पसल हो। अनि पसल त यस्तो त पसल हुन्छ, यो के गर्नुभयो यता हेर्नु त बाजे, हेर्नु त।
ल अब के गर्ने त, अब के गर्ने त, त्यो त भुइँचालो आयो, भुइँचालो आइसक्यो, धप्पल लाग्यो, अब के गर्ने त, मैले अब बनाऊ भने भूमि हो
ए भैँचालो, भैँचालो भनेको बुझ्नुभयो हजुरहरूले? सायद हजुरलाई थाहा नहुन सक्छ कतिपयलाई, हाम्रो भाषामा भैँचालो भन्छौँ। अनि यो हो भूकम्प आएको है, यो कति बेला पो अनि जो कि जाजरकोटमा एकचोटि भूकम्प आएर तहस नहस गरेको थियो, त्यति बेला भूकम्प आउँदाखेरि यो घरलाई चाहिँ असर पारेको।
भूकम्प आयो, भूकम्प बोल्नु यो यो हल्लिएको छ, यो धप्पन हो।
त्यसो त यो हजुरले अरू कसैलाई देखाउनु भएन?
भेटाउनु भेटाएको हो, अब हेर्दैन, अब ज्यादा के छ त्यो कसैले हेर्नु।
कसैले हेरेको छैन? ए ठिक छ।
अब कसो भनेपछि पहिले त अब हामी भेटौँला यसो अरूलाई भन्ने, अहिले नहेर्ने हो, यही त हो त।
ए
हो भेटाउनु पऱ्यो नि त। अब भोलि आई मऱ्यो भनेपछि पछि आई हेऱ्यो हुन्छ, यहाँको कर्म।
ठिक छ, यो घर यस्तो भइरहेको छ। हामी तपाईँले के एउटा सुझाव सल्लाह दिन्छु भने यो घर यस्तो छ तर रातिमा यसमा नबस्नु, कति बेला यो ढल्न सक्छ फेरि, रातिमा नबस्नु होला।
हजुर नाइ बस्दैन, बस्दैन, दिनमा पनि खतरा छ। यहाँ मान्छे आउनु सबै भित्र भयो, बाहिर सब फुटेको छ।
यो खतरा
यता
हो, खतरा छ। यसमा दिउँसोतिर पनि ध्यान पुर्याएर काम गर्नु होला।
हो, यो भित्र पनि हेऱ्यो नि त सब फाटेको छ।
अनि योभन्दा अर्को घर लगाइहाल्नुहोस्। अब कसरी रात।
अब कहाँ लगाउने त, रुपियाँ हुनु पऱ्यो, पैसा हुनु पऱ्यो। बड्डो मान्छे कमाउन जान सक्दैन। यहाँ के गर्ने, छोरो नाबालकै छ, के गर्ने त? अब कहीँ गइकन कमाउँछ यो 13 वर्षको भयो।
ए अनि छोरा कति वर्षको भयो त्यसो भने हजुरको? ए 13 वर्षको छोरा। हजुर कति वर्षको हुनुभयो?
म अहिले 2 सालको उमेर हो, नागरिकता जन्मिएको 98 सालको हो,
ए तपाईँ 2 सालमा हजुर जन्मिएको, त्यसो भने लगभग लगभग 80-79 वर्षको हुनुभयो।
79 वर्ष।
अनि बाजे हुनुभयो 79 वर्ष, उहाँको छोरा चाहिँ 13 वर्षको हुनुहुन्छ।
उसले के कमाउने, कोही छैन।
उहाँलाई सपोर्ट दिने खास कोही पनि छैन होइन, एक्लै हुनुहुन्छ। खै छोरा खै त?
हो क्या छोरो यहाँ
ए उहाँ ए बाबु छोरा रहेछन् है।
हो,
अनि सानै छन्। अब यिनको सहारामा कति के गर्छ, काम गरिराखेका छन् है। अब हजुरहरू एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने कुनै सरकारवालाले उहाँलाई नहेरेको भनेर बाजेले भनिसक्नु भएको छ।
यिनले कमाइकन उनीहरू हो।
सकिन्छ भने कुनै मार्फत उहाँलाई सहयोग गरेर हेरिदिनु होला।
बिचमा प्याच प्याच
यदि सहयोग गर्न सक्नुहुन्न भने मेरो युट्युब च्यानल हेर्ने कुनै साथीहरूले अनि हजुरको बाजे नाम भनिदिनु त,
बाजे मेरो कहिले बुढा।
तपाईँको नाम भन्नु। ए कहिले बुढाको यो पसल यस्तो भइसकेको छ, उहाँको छोरा पनि सानै हुनुहुन्छ। हजुरहरूको मनमा कहिले बुढालाई सहयोग गर्ने इच्छा छ भने अनि मेरो युट्युब च्यानलमा मेरो स्क्रिनमा मेरो नम्बर राखेको छ, मेरो रतन विशी युट्युब च्यानलमा कन्ट्याक्ट गर्नुहोला र उहाँ कहिले बुढालाई सहयोग गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै, अनि मैले त म पनि अहिले एक्कासी नेपालगञ्जदेखि कुलदेवताको पूजा गर्नुको लागि घर आउँदै थिएँ, बाटोमा यस्तै भेट भएर यो भिडियो लिएको है।
बड्डा
अनि मैले त सहयोग यति बेला केही गर्न सकेन, सकिन्छ भने सकियो भने अर्कोचोटि म पनि सहयोग गर्नेछु। हजुरहरूले पनि यो भिडियो मार्फत अनि लाइक कमेन्ट सेयर गरेर पनि सहयोग गरिदिनु होला। सकिन्छ भनेपछि पैसा पनि हालिदिन सक्नुहुन्छ कहिले बुढाको नाममा। सकिन्न भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।